दर्शकहरू नमस्कार। आजको यो भिडियोमा हामी सन् 2021 मा सर्वाधिक हेरिएका 10 नेपाली गीतहरूका बारेमा डिटेलमा बताउन गइरहेका छौँ। आउनुहोस् तपाईँ हामीले सुनेका कुन गीत कुन स्थानमा परे यो भिडियो हेरेर थाहा पाऊँ। र दर्शकहरू, सर्वाधिक हेरिएका 10 गीतहरूको सूचीमा 10औं स्थानमा पूर्व पश्चिम रेल बोलको गीत पर्न सफल भएको छ।
पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु तिमीसितै रिङरोड घुमेको।
यसलाई युट्युबमा 5,46,55,000 भन्दा बढी पटक हेरिएको छ। चलचित्र छक्का पन्जाको यो गीतमा राजन राज शिवाकोटी र अन्जु पन्तको स्वर रहेको छ। भिडियोमा दीपक राज गिरी, प्रियङ्का कार्की, जितु नेपाल, केदार घिमिरे, वर्षा राउत, बुद्धि तामाङ, सुमन गिरी लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। यो भिडियो हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानलबाट अपलोड भएको थियो। अब लागौँ नवौँ स्थानमा पर्न सफल गीततर्फ। नवौँ स्थानमा यो कुरा गोप्य नै राखौँला प्रमोद खरेलको अफिसियल युट्युब च्यानलबाट रिलिज भएको यो गीतले 5,69,47,543 भ्युज पाएको छ। आशिष अविरलको सङ्गीत, एकनारायण भण्डारीको शब्द रहेको यो गीतलाई प्रमोद खरेलले गाएका छन्। शान थापाको निर्देशनमा बनेको यो म्युजिक भिडियोमा एज अ मोडल नाजिर हुसेन र इलिसा राईलाई देख्न सकिन्छ। र अब लागौँ आठौँ स्थानमा पर्न सफल गीततर्फ। आठौँ स्थानमा परेको छ पर्ख पर्ख मायालु बोलको गीत। काउन्टडाउनको आठौँ स्थानमा परेको यो गीतले यो भिडियो बनाउँदाको बेलासम्ममा 5,83,82,216 भ्युज पाएको छ। यो गीतलाई नेपाली चलचित्र मङ्गलमका निम्ति सङ्गीतकार दीपक शर्माले आफ्नै शब्दमा सङ्गीत भरेका हुन्। गीतलाई कृष्ण काफ्ले र बिन्दु परियारले गाएका छन् भने भिडियोमा शिल्पा पोखरेल, पुष्प खड्का, साम्राज्ञी आरएल शाहलाई देख्न सकिन्छ। यो भिडियो पनि हाइलाइट्स नेपालको अफिसियल च्यानलबाटै अपलोड भएको छ। र अब लागौँ सातौँ स्थानतर्फ। सातौँ स्थानमा परेको छ कसरी कसरी बोलको गीत। काउन्टडाउनको सातौँ स्थानमा परेको यो गीतलाई सङ्गीतकार तथा गायक टङ्क बुढाथोकीको अफिसियल युट्युब च्यानलबाट अपलोड गरिएको छ। टङ्क बुढाथोकीकै शब्द सङ्गीतमा रहेको यो गीतमा स्वर स्वयं टङ्क र बेलिना राईको रहेको छ। सेप्टेम्बर 21, 2017मा रिलिज भएको यो गीतले 2,21,000 लाइक पाएको छ। भिडियोमा मोडलका रूपमा सुनिल छेत्री, सन्ध्या भट्टराई र नेपाली ठिटोज ग्रुपलाई देख्न सकिन्छ। अब लागौँ छैठौँ स्थानतर्फ। छैठौँ स्थानमा परेको छ फुलबुट्टे साडी। यो गीतको एक्ज्याक्ट भ्युज 7,48,33,734 हो। र दर्शकहरू, 2021मा सर्वाधिक रुचाएका 10 गीतको लिस्टमा छैठौँ स्थानमा केही लाख भ्युजको फरकले मात्रै फुलबुट्टे साडीको फिमेल भर्सन पर्न गएको हो। 74 मिलियन भ्युज पाउने अन्य भिडियोहरूमा महेश काफ्लेको माया बिरानी, नाच फिरिरी र टङ्क बुढाथोकीको कसरी कसरी दुई पनि रहेका छन्। खैर, यिनमा फुलबुट्टे सारीले लक्कीली 1 लाख चान्चुन बढी भ्युज पाएर छैठौँ स्थानमा पर्न सफल भएको छ। राजन राज शिवाकोटीको शब्द सङ्गीतमा रहेको यस गीतलाई गायिका मिलन नेवारले गाएकी छन्। केन्द्र मोसन पिक्चर्सको अफिसियल च्यानलबाट रिलिज भएको यस गीतमा पल शाह र मल्लिका महतको अभिनय देख्न सकिन्छ। वर्षकै भाइरल यो गीतलाई अन्य थुप्रै भर्सनमा युट्युबमा देख्न सकिन्छ। दर्शकहरू, अब लागौँ पाँचौँ स्थानतर्फ। पाँचौँ स्थानमा सालको पातको टपरी बोलको गीत परेको छ। 7,52,14,104 भ्युज पाउँदै काउन्टडाउनको पाँचौँ स्थान कब्जा गर्न सफल लोकदोहोरी गीत सालको पातको टपरी बसन्त थापाको अफिसियल युट्युब च्यानलबाट 17 सेप्टेम्बर 2018मा रिलिज भएको हो। नवराज पन्तको शब्द र बसन्त थापाकै सङ्गीतमा तयार भएको यस गीतमा स्वर स्वयं बसन्त थापा र विष्णु माझीले दिएका छन्। शिव विकेको निर्देशनमा बनेको यो भिडियोमा मार्सिका पोखरेल, कुलेन्द्र विश्वकर्मा र स्वयं बसन्त थापालाई देख्न सकिन्छ। र दर्शकहरू, अबको पालीमा चौथो स्थानमा रहेको गीतको र त्यसमा जानुभन्दा अगाडि एउटा अनुरोध छ कि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाइदिनुहोस् ताकि यस्तै भिडियोहरू सर्वप्रथम तपाईँलाई नै प्राप्त होस्। र अब लागौँ चौथो स्थानतर्फ। चौथो स्थानमा पर्न सफल साली मन पर्यो।
नेपाली चलचित्र घामर्द सेरेको लागि तयार पारिएको यो गीतले 8,02,94,627 भ्युज पाउँदै काउन्टडाउनको चौथो स्थान प्राप्त गरेको छ। हेमराज विशीको निर्देशनमा बनेको यो चलचित्रमा निश्चल बस्नेत, सुस्मिमा खड्का, गौरी मल्ल, सुषमा निरौला, बादल भट्ट लगायतका कलाकारहरूले अभिनय गरेका छन्। कालीप्रसाद बास्कोटा र बुद्धिसागरको शब्द लेखन रहेको यो गीतमा कालीप्रसादकै शब्द सङ्गीत रहेको छ भने लेडिज भोइसमा गायिका अस्मिता अधिकारीले गाएकी छन्। यो गीतलाई अक्टोबर 1, 2019मा OSR डिजिटलले अफिसियल्ली रिलिज गरेको हो। र यसपछि लागौँ तेस्रो स्थानतर्फ। तेस्रो स्थानमा पिरिम नलाउने बोलको गीत पर्न सफल भएको छ। आशिष गौतम सचिन र मेलिना राईले गाएको यो मेलोडियस गीतमा दीपक शर्माको शब्द सङ्गीत रहेको छ। 8,61,83,625 भ्युज बटुल्दै उत्कृष्ट 10को तेस्रो नम्बरमा पर्न सफल यो गीत पनि OSR डिजिटलकै अफिसियल युट्युब च्यानलबाट रिलिज भएको हो। यो गीतको भिडियोमा स्वयं गायक आशिष सचिन, गायिका मेलिना राई र वर्षा राउतलाई देख्न सकिन्छ। अब लागौँ दोस्रो स्थानतर्फ। दोस्रो स्थानमा पर्न सफल गीत हो माया लुकी लुकी। गायिका टीका प्रसाईलाई एउटा छुट्टै हाइटमा पुर्याउन सफल गीत माया लुकी लुकीले 11,60,74,790 भ्युज पाउँदै सर्वोत्कृष्ट 10को दोस्रो स्थान कब्जा गर्न सफल भएको छ। गायिका टीका प्रसाईकै अफिसियल युट्युब च्यानलबाट अपलोड भएको यो गीतका गीतकार आनन्द अधिकारी हुन् भने सङ्गीतकार आशिष अविरल हुन्। यो गीतको भिडियोमा कार्टुन क्रुका सरोज अधिकारी र आसमा विश्वकर्मा र उनको टिमलाई देख्न सकिन्छ। र दर्शकहरू, फाइनल्ली 1 नम्बरमा रहेको गीतको पालो आएको छ र विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि सर्वाधिक हेरिएका 10 नेपाली गीतहरूको सूचीमा 1 नम्बरमा कुटुमा कुटु बोलको गीत पर्न सफल भएको छ। नेपाली चलचित्र 2 रुपैयाँका लागि तयार गरिएको यो गीत कुटुमा कुटुले 16,15,59,443 भ्युज बटुल्दै सर्वोत्कृष्ट 10को पहिलो स्थान प्राप्त गर्न सफल भएको छ। दर्शकहरू, यो गीत अहिलेसम्मकै सर्वाधिक हेरिएको ऐतिहासिक रेकर्ड बनाएको गीत हो। मे 28, 2017मा हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानलबाट रिलिज गरिएको यो गीतको भिडियोमा स्वस्तिमा खड्का, निश्चल बस्नेत, आसिफ शाह, बुद्धि तामाङ लगायत कलाकारहरूलाई देख्न सकिन्छ। राजन राज शिवाकोटीको शब्द सङ्गीत रहेको यो गीतमा स्वयं राजन राज शिवाकोटी, मेलिना राई र राजन इशानको स्वर रहेको छ। त दर्शकहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, साथै च्यानललाई पनि सब्सक्राइब गरी हाम्रो हौसला बढाइदिनु होला। हामी आगामी दिनमा थप रोचक भिडियोहरू लिएर यहाँहरूमाझ निरन्तर उपस्थित भइ नै रहनेछौँ। धन्यवाद।